कञ्चनपुरको एक पसलमा आगलागी भएको छ। भीमदत्त नगरपालिका 4 मदन चोक स्थित बेदकोट नगरपालिका 6 बस्ने महेश पनेरुले सञ्चालन गरेको खिलुङ कालिका मार्केटिङ प्राली पसलमा विद्युतको तार सर्ट भई आइतबार राति 9:40 बजे आगलागी भएको हो। आगलागी हुँदा पसलभित्र रहेका अन्डा काउन्टर अन्य सामान गरी अन्दाजी मूल्य 6 लाख बराबरको धनमाल जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। स्थानीय प्रहरी र दमकलको सहयोगमा आगलागी नियन्त्रणमा आएको प्रहरीले जनाएको छ। तपाई हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।
नमस्ते, आशा छ सबै सन्चै हुनुहुन्छ। मैले त आफ्नो सपना पुरा गर्न थालिसकेँ, अब पालो तपाईँहरूको। विदेश पढ्ने सोच राख्नु भएको छ र राम्रो कन्सल्टेन्सीको खोजीमा हुनुहुन्छ भने शङ्कर एजुकेसन नै जानुहोस्। विश्वास साथ शङ्कर एजुकेसनले नै पुरा गर्ने गरेको छ, त्यसैले शङ्कर एजुकेसन नै रोजौँ। धन्यवाद।